हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुर समक्ष मुगलिन नारायण सडक खण्डको वैकल्पिक मार्गको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले मुगलिनदेखि नारायणगढ जाने वैकल्पिक मार्गको कामहरू के कसरी अगाडि बढेको छ र त्यसै गरी यो सडक खण्ड कति किलोमिटरको हुनेछ र त्यसै गरी यसको चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट कहाँदेखि हो र त्यसै गरी यसको इन्डिङ पोइन्ट कहाँनिर गएर हुनेछ र कति मिटर फराकिलो सडक बन्नेछ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले पनि हामी मुगलिन सडक खण्डको मुगलिनको रोडबाट अहिले यो दृश्य लिइरहेका छौँ र अगाडिपट्टि हामी देख्न सक्छौँ जुन चाहिँ मुगलिनबाट पोखरा जाने दुईवटा पुल रहेको छ र यो भने पुरानो पुल हो जुन चाहिँ अहिले सवारी साधन आउने जाने गरेको छैन। र त्यसै गरी अहिले उतापट्टि हामी देख्न सक्छौँ जुन चाहिँ नयाँ पुल हो 8 डिजाइनमा बनेको छ, अहिले सवारी साधन सो नयाँ पुलबाट आउने जाने गरिरहेको अवस्थामा। यो भने मुगलिनदेखि नारायण जाने बाटो रहेको छ, करिब 36 किलोमिटरको हाराहारीमा रहेको छ। र त्यसै गरी अहिले मुगलिन नारायण सडक खण्डको विकल्पको रूपमा अहिले बगेल बाटोको कामहरू अहिले धमाधम भइरहेको छ, जुन चाहिँ तनहुँ पर्छ, जुन त्यो त्रिशुली छ, त्रिशुलीको पारीबाट अब चाहिँ तपाईँको गैँडाकोट निस्किने गरी अहिले सडक निर्माण कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। हामी अब हजुरलाई सोही ठाउँमा गएर देखाउनेछौँ र त्यसै गरी यो सडक खण्डको बारेमा पनि हामी हजुरलाई जानकारी दिने प्रयास गर्नेछौँ। पुरानो सडक रहेको छ जुन चाहिँ अहिले सवारी साधन आउने जाने गरेको छ भने अब बगेल मार्ग भने त्रिशुलीको पारीबाट हुनेछ, जुन हामी देख्न सक्छौँ। यो तनहुँ पर्छ, तनहुँ जिल्ला यसरी जाने हो।
अहिले पनि हामी मुगलिन बजारको चोकमा छौँ र अब भने हामी मुगलिन बजारदेखि तनहुँतर्फको भागमा जानेछौँ पुल तरेर। त्यसपछि भने अब नयाँ जुन चाहिँ वैकल्पिक रूपमा अहिले काम भइरहेको छ उक्त ठाउँमा गएर हेर्नेछौँ त्यहाँ कसरी काम भइरहेको छ भनेर। त्यसै गरी अहिले हामी यो चितवन जिल्ला हो भने त्यसै गरी त्रिशुली पारी भने तनहुँ जिल्ला पर्दछ र त्यसै गरी उक्त ठाउँ भने दुईवटा स्काइभेटरले फरक फरक ठाउँमा चाहिँ तपाईँको एकसाथ काम गरेको छ र त्यसै गरी केही टिप्परले उक्त ठाउँमा भएको माटोहरू हटाउने काम गरेको हामीले माथिल्लोपट्टि भागबाट देख्दै गर्दा अब नजिकबाट हेर्नेछौँ त्यहाँ कसरी काम भइरहेको छ भनेर। त्यसै गरी अहिले भने हामी यो नयाँ पुलबाट अगाडि बढेका छौँ र यो भने पुरानो पुल जीर्ण भइसकेपछि नयाँ पुल निर्माण गरिएको र यस पुललाई भने नमुनाको रूपमा आर्ट डिजाइनको रूपमा नेपालमा पहिलो पटक पुल निर्माण गरिएको भन्ने निर्माण कम्पनीको दाबी रहेको छ। र अब भने हामी तनहुँ जिल्लातर्फ अगाडि बढ्दै गर्दा राइटतर्फको भागबाट भने हामी पोखरा जाने हो, तर हामी अब लेफ्ट साइडमा जानेछौँ। मुगलिनदेखि आबुखैरीको खरे खोलासम्म करिब 8 किलोमिटर भन्दा बढी सडक खण्ड भने अहिले निर्माणको काम सुरु भएको छैन, तर आबुखैरीको खरे खोलादेखि पोखरासम्म भने अहिले धमाधम निर्माण कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी मुगलिन नारायण सडक खण्डमा सडकको काम पुरा भए पनि पुलको काम भने केही दिन अगाडि मात्रै पुरा भएको छ, जुन चाहिँ अहिले सबै मुगलिन नारायण सडक खण्डको सबै पुलहरू अहिले सञ्चालनमा आएको छ र अन्तिम पुल सञ्चालनमा आएको भए पनि पुलहरूमा फिनिसिङ हुन भने बाँकी रहेको छ। उक्त पुल फिनिसिङ भइसकेपछि हामी हजुर सबै चाहिँ मुगलिन नारायण सडक खण्डको सबै पुलहरूको छुट्टै अपडेट भिडियो पनि लिएर आउनेछु। र अहिले भने हामी मुगलिन नारायण सडक खण्डको पारिपट्टिको भागमा छौँ अथवा भनौँ तनहुँपट्टिको भागमा छौँ। र अहिले भने हामी यो कच्ची सडक हिँडिरहँदा यो कच्ची सडक खण्ड भने 11 मिटरको फराकिलो सडक बन्ने भन्ने कुरा रहेको छ, जुन अहिले मुगलिन नारायण सडक खण्डमा सञ्चालनमा आएको सडकको चौडाइ सेम बराबर नै रहेको छ। र त्यसै गरी अब लेन्थको कुरा गर्नुपर्दा मुगलिन नारायण सडक खण्डको अहिले चलिरहेको सडक खण्ड भने 36 किलोमिटर रहेको छ भने अब बन्ने सडक खण्ड भने 2 किलोमिटर बढी यानि कि 38 किलोमिटरको हुनेछ। सुरुवाती चरणमा हामी देख्न सक्छौँ अहिले यहाँ स्काइबोर्डले यहाँ काम गरिएको अवस्था छ र यस ठाउँबाट भने सडक फराकिलो बनाउँदै गरिएको अवस्था छ र सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा अहिले यहाँ धमाधम कटिङ गरिएको छ। आबुखैरनी इलाका प्रहरी कार्यालयको मातहतमा यहाँनिर एउटा अस्थायी प्रहरी चौकी पनि बनाएको छ, जुन हामी अगाडिपट्टि देख्न सक्छौँ। र त्यसै गरी आजको यो दोस्रो अपडेट भिडियो हेर्दै गर्दा योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने बुटोल नारायण सडक खण्डको पिच गरेको अपडेट भिडियो आएको छ। उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। पहिलो पटक मैले हजुरसम्म चाहिँ बुटोल नारायण सडक खण्डको पिच गरेको अपडेट भिडियो राखेको छु।
सडक कहाँबाट जाने भयो? बाटो कहाँसम्म भेट्छ? बाटो कहाँसम्म, कति मिनटको बाटो हुने? ए यहाँसम्म भेट्छ? ए यो त पर्दैन। ए ल ठिक छ। ए कति 11 मिटरको हो? उताको सेम बराबरै हो उताको जस्तै होइन? अहिले कति मिनटसम्म खन्ने भनेको छ? ए हवस्।
अस्थायी प्रहरी पोस्ट फुलजीव आबुखैनी 4 तनहु। अहिले चाहिँ विशेष गरेर तपाईँको जुन यो कटिङ छ यो कटिङ गर्दै जाने र त्यसरी ग्याबिन वाल लगाउँदै जाने र अहिले रफमै चाहिँ तपाईँको बाटो हुनेछ। अहिले चाहिँ तत्काललाई चाहिँ ड्रेन सेनको अहिले चाहिँ ठेक्का छैन, खालि अहिले चाहिँ कटिङ र तपाईँको रफ बाटो बनाउँदै जाने अनि वाल लगाइदिने क्याबिन वाल। र त्यसै गरी हामी पारिपट्टि देख्न सक्छौँ जुन चाहिँ मुगलिनदेखि यो मुगलिन बजार भयो भने मुगलिनदेखि यता नारायण यसरी जाने हो भने अब यो चाहिँ बैली मार्ग यसरी नै अब त्रिशुली पारिपट्टि र त्यसरी त्रिशुली वारिपट्टि अब यसरी सडक बन्ने भयो।
मुगलिन नारायणघाट सडक खण्डको वैकल्पिक सडकको ट्र्याक खोल्ने कार्य सुरु भइसकेको छ। हाल सञ्चालनमा रहेको यो सडकको वैकल्पिक मार्गको रूपमा मुगलिन गाईघाट दासढुङ्गा ठिमुरा गैँडाकोट सडकको ट्र्याक खोल्ने कार्य अहिले सुरु भएको हो। उक्त कार्यको लागि सडक विभागले चालु आर्थिक वर्षमा रु 2,69,32,000 विनियोजन गरेको छ र तनहुँको आबुखैनी गाउँपालिका 4 फुलजीबाट यो सडकको ट्र्याक खोल्ने काम अहिले भर्खरै भइरहेको हामीले दृश्यमा हेरिसकेको अवस्था छ। मुगलिन नारायणघाट सडकको विकल्पमा मुगलिनबाट गाईघाट दासढुङ्गा ठिमुरा देवघाटको देवपुर हुँदै नवलपुरको गैँडाकोट जोड्ने सडकको विस्तृत अध्ययनमा डिपिआर पश्चात भने सडक विभागले पहिलो चरणको ठेक्का लगाएको हो। देवघाटका स्थानीय बासिन्दाहरूले पटक पटक उठाउँदै आएको माग सरकारले पूरा गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। मुगलिन नारायणघाट सडक खण्डको विकल्पका रूपमा वैकल्पिक सडक निर्माणको लागि आवाज उठाउँदै आएकोमा उक्त माग सुनाइ भएको उहाँहरूको भनाइरहेको छ। नवलपुरको गैँडाकोट नगरपालिका 3 ब्रिटिस क्याम्प र त्यसैगरी देवघाट गाउँपालिका 5 देवपुर हुँदै दासढुङ्गा जोड्ने वैकल्पिक सडक र त्यसैगरी उक्त बाटो हुँदै दासढुङ्गादेखि मुगलिनसम्म तनहुँतर्फ त्रिशुलीको किनारमा वैकल्पिक मार्ग आवश्यक भएको जनाउँदै सम्बन्धित निकायमा स्थानीयवासीहरूले माग गरेका थिए। उक्त वैकल्पिक सडकका लागि विगतमा सरकारको नीति तथा कार्यक्रममा समावेश भई अध्ययनका लागि बजेट विनियोजन भए पनि पछि सरकारले उक्त योजना रद्द गरेको थियो। उक्त सडक निर्माण गर्न सके देवघाटको गाउँपालिका आर्थिक र धार्मिक पर्यटनको केन्द्र बन्ने हुँदा यसका लागि गाउँपालिकाले पहल थाल्ने देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले बताउनु भएको छ। हाल देवघाट गाउँपालिकालाई राष्ट्रिय राजमार्गले नछोएको हुँदा गैँडाकोटबाट देवघाट हुँदै दासढुङ्गा जाने सडक निर्माण गर्न सके देवघाटमा धेरैभन्दा धेरै पर्यटक भित्रिने र त्यसै गरी देवघाटको धार्मिक पर्यटनको विकास हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। हाल सञ्चालनमा रहेको मुगलिन नारायणघाट सडकमा वर्षाको समयमा पहिरो गएर समस्या भोग्नु परेकोले वैकल्पिक सडक अति आवश्यक रहेको स्थानीयवासीहरूको भनाइ छ। देवघाट गाउँपालिका 5 का वडा अध्यक्ष पूर्णबहादुर कुँवरले तनहुँतर्फ अर्को राष्ट्रिय सडक निर्माण गर्न सकेमा हाल विकासमा निकै पछाडि परेको देवघाट र त्यसैगरी आबुखैरनी गाउँपालिकाका धेरै बस्तीलाई विकासको मूलधारमा ल्याउन सकिने बताउनु भयो। वैकल्पिक सडक बनाउन प्रस्ताव गरिएको गैँडाकोटदेखि मुगलिनसम्म करिब 38 किलोमिटरको दूरी पर्छ र अब नयाँ बन्ने 38 किलोमिटरको दूरीमा अहिले कति किलोमिटरको ठेक्का खुलाएको छ र अहिले ठेक्कामा चाहिँ तपाईँको कुन कम्पनीले अहिले निर्माणको जिम्मा लिएको छ र त्यसैगरी ठेक्काको रकम कति रहेको छ हामी हजुरलाई बिस्तारै अरू अपडेट भिडियोमा जानकारी दिनेछौँ। अहिले पनि हामी यहाँ कसरी काम गरिन्छ अझ नजिकबाट हेर्नेछौँ र तत्पश्चात पनि हामी थप कुराकानी गर्नेछौँ। र आजको यसपछिको तेस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको अपडेट भिडियो लिएर आउने कोसिस गर्छु। कृपया यसपछिको अरू अपडेट भिडियो पनि चेक गर्न नभुल्नुहोला।
अहिले पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा यसको पछिल्लो अपडेट भिडियोमा हामी हजुरलाई अहिले जुन किसिमको यो सडक निर्माण भइरहेको छ, कुन निर्माण कम्पनीले अहिले यसलाई निर्माण गरिरहेको छ र त्यसै गरी अहिले कति किलोमिटरको सडक निर्माण हुने हो र त्यसै गरी यसको ठेक्काको रकम कति रहेको छ र त्यसै गरी कति समय यसको काम गर्ने अवधि रहेको छ, यसको पछिल्लो अपडेट भिडियोमा हामी हजुरलाई जानकारी दिनेछौँ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यसै गरी यसपछि अब आउने अरू अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। म फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको तेस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।
अहिले यहाँ काम गरिरहेको छ एउटा स्क्याफोल्डले, त्यसै गरी अर्को स्क्याफोल्डले चाहिँ तपाईँको यहाँनिर काम गरिरहेको छ। यसरी हिँड्दै जानेछ बैकली मार्ग र त्यसै गरी मुगलिङदेखि अहिले चलिरहेको सडक चाहिँ अब यसरी छ भनिसकेपछि तपाईँको त्रिशुलीको दायाँ र त्यसै गरी बायाँ चाहिँ तपाईँको अब सडक हुने भएको छ। बायाँ चाहिँ पहिले थियो भने अब बैकली मार्ग चाहिँ अब यतापट्टि हुनेछ।